सन्ध्याकालीन नमस्कार। आज Team Resto and Party Palace lodge bar अथवा सहयात्री पार्टी प्यालेसको आज वार्षिक उत्सव छ र हामी सबैजना सहभागी भइसकेका छौँ सञ्चालक समिति, र हामी अब केही बेरमा सेलिब्रेसन गर्नेछौँ। सहयात्री पार्टी प्यालेस जसले पुतली बजार नगरपालिका वडा नम्बर 3 मा अवस्थित गोली खोलामा अवस्थित छ र यहाँ पार्टी, व्रतबन्ध र विभिन्न कार्यक्रमहरू आयोजना गर्न सकिन्छ, सेमिनार र यस्तै गरी लज रेस्टुरेन्टहरू पनि छ व्यवस्थित रूपमा, स्विमिङ पुलहरू पनि छ, यहाँहरू पनि आउन सक्नुहुन्छ। र एकदम शान्त वातावरण, कलकल बगिरहने पानी जुन गर्मीमा एकदम शीतल शान्त छ र अझ एकदम शीतल प्रदान गर्छ, एकदम शान्त वातावरण रमणीय छ। आज त पनि भिडभाड छ, यता पनि एक माइक्रो सहभागी आउनुभएको छ, हामी देख्न सक्छौँ। अब जाउँ, let's go, भित्र प्रवेश गर्न जान्छौँ। ह्याप्पी बर्थडे सन्जु सरको पनि आज बर्थडे हो, त्यसैले अनि ह्याप्पी एनिभर्सरी टिम सहयात्री प्राइभेट लिमिटेडको
होइन, पोखरामा
संयुक्त रूपमा यो कार्यक्रम हुँदैछ।
सन्जु भाइ
बर्थडे बोय सन्दै।
शुभकामना सहित अब शुभारम्भ गर्नु पर्यो होइन आज चाहिँ। खास यो टिम सहयात्री प्रा.लि.को यो के अरे कम्पनीको स्थापना त ढिलै भयो होइन, र पनि हामीले यो जुन संरचना सुरु गर्दै गर्दाको दिनलाई हामीले शुभारम्भको दिन मानेर आज चौथो वार्षिक उत्सवको अवसरमा सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै र सँगै हाम्रो सञ्चालक मित्र तथा यो सञ्जय पार्टी प्यालेस, त्यस्तै टिम्स रेस्टो बार र लज, त्यस्तै स्विमिङ पुलका व्यवस्थापक सन्जु भाइको पनि आज कति हो थाहा भएन, त्यो आज जन्मोत्सव परेको छ। त्यसको लागि सँगै शुभकामना, शुभ उत्सवमा आइदिनु भएकोमा, सहभागी भएकोमा सम्पूर्ण साथीहरूलाई पनि फेरि पनि धन्यवाद। अब केक गर्ने हो होइन?
अब केक काट्ने।
केक काट्ने।
हाम्रो भिडियो नानी आवाज आउँछ। Happy birthday.
Bimal sir अलिकति जानु न यहाँ।
एसएस भन्ने भयो सन्जु भन्दा एसएस भएर दुइटै आयो नि।
ल सञ्जयले अब सुरु गर्नु। भाइलाई पहिला टिका लाउनु पऱ्यो शुभकामना सहित। धेरै धेरै धेरैचोटि जन्मोत्सव मनाउन पाइयोस् अनि प्रगति होस्।
अबिर अबिर छैन यसरी
यही मात्रै भयो।
सन्जुको व्यक्तिगत मात्रै नभइकन संस्थागत प्रगतिको पनि हामी कामना छ है। नाक पनि लगाउनु नमूना आएछ।
अलिकति तल कोठामा लगाइदियो।
मेरो सर गरेँ।
फेरि उयो अल्लाहले केटाहरूको भिडियो जाँदा क्याप समाएर पुर्यायो कि
जब सवाल क्या के?
ठाउँ ठाउँमा त यस्तो भिडियो आएको छ नि। कति मच्छर खायो हो।
जन्मोत्सवको शुभकामना।
अनि
अध्यक्षज्यूलाई पनि यो
खुवाउनु पर्यो, खुवाउनु पर्यो।
टिका सिका लगाउनु त्यो भ्याएर खुवाउँ कि
तपाईँले अध्यक्ष होइन, अध्यक्षलाई मान्छेलाई अध्यक्ष लगाउनु पर्यो।
अध्यक्षलाई नि गाला लाउनु पर्यो नि त।
टिका लाउनु ल ल।
सहयात्री पार्टी प्यालेसको वार्षिक
यो टिको
जे पनि लाउनु होला।
उत्सव भएको त ह्याप्पी एनिभर्सरी भएको त अध्यक्षज्यूले पनि अहिले
गाला लाउँदा हुन्छ होला।
संस्थागत तर्फबाट
सेलिब्रेसन गरिरहनु भएको छ।
खाना हुने लाउनु रातो टिका
र हाम्रो सन्जु
अहिले के भन्ने नि, ह्याप्पी बर्थडे टिम्स भन्ने।
जन्मदिन टिम्स रेस्टो प्राइभेट लिमिटेडको।
हाम्रो यो सँगै निर्मल थापाले पनि यो जेठको 29 गते परेको थियो। अब शुभकामना त त्यतिखेर भयो र अहिले यो नयाँ ग्रहण गर्नको लागि म लाउनु होला है।
फोटो चाहिँ काटेको है।
छोड्यो अहिले चाहिँ भएको थियो। उहाँलाई फेरि पनि
भिडियो भइरहेको।
जन्मोत्सवको शुभकामना। के अरे?
केक पनि खुवाउँदै गरे भयो नि त, केक त्यही खुवाउँदै गरे भयो नि त।
होइन, टिका त लाउँ होइन, ढिलै भए पनि फेरि यो टिका लाउनु पाइयो होइन।
बर्थडे मनाउनु पाइयो।
फोटोमा डेट पहिलाको लेखेपछि भइहाल्यो।
नाकमा लाउनु पर्यो कि?
काइदा हुँदैछ। एउटा केकले सबैको बर्थडे हुँदैछ।
है विमलजीलाई टिका लाग्नु
एउटा केकले सबैको बर्थडे हुँदैछ, काइदा हुँदैछ।
हँ?
एउटा केक वर्षभरि एउटा केकले
केकले सबै
विमल, खुवाउनु रहेछ नि तिमीलाई केक यार।
सबैको बर्थडे
लाउ त अब, आऊ न, आऊ।
भोलि ए मनोज सर, त्यो 6-6 महिना गर्नुपर्ने भयो क्या।
अब 6-6 महिनाको
सबैको यसो कि बर्थडे यति वर्ष नि
भनेपछि एउटा त बिग्रिन्छ भयो, एउटा महिनाको त बिग्रिन्छ भयो फेरि नि। एउटा महिनाको त बिग्रिन्छ।
6-6 महिना गरिदियो भने ठ्याक्क भयो कि। अबको 6 महिना फेरि अर्को कसैको लगाउने, त्यही बेला सबैलाई ग्यादरिङ गर्ने, जति याद हुन्छ त्यो बिचमा फेरि मनाउने।
यो देखेन कि अझै। ल ल ल ल यता।
धन्यवाद।
ल फेरि त्यस्तै हाम्रो हरि अर्याल सरको पनि यही 26 गते।
ए म पनि
बल्ल नाकमा लाउने पाला आयो क्या, नाकमा लाउने पाला आयो।
फोटो हाल्नु।
हजुरलाई पनि फेरि शुभकामना छ।
नाकबाट सुरु गर्नु पर्यो हरिसरलाई।
ल हरि सरको नाकबाट
परै पुग्छ क्या न। कति रमाइलो खुवाइदिनु भयो।
तिथिको त भोलि भोलि पछिको बाँकी छ अरू।
भोलि त पार्टी हुन्छ नि त, अलिकति घरमा त्यो।
तिथि बाँकी छ नि। तिथि आउनु
ए आउनु बाँकी छ।
सबैको नाम है।
विमल सर, हरि सरको बर्थडे पनि आजै हामीले सेलिब्रेसन गऱ्यौँ। उहाँहरूलाई एउटा मायाको चिन्ह दिए अध्यक्षले दिएर
अब सँगै फेरि हाम्रो रमेश बजारजीको पनि अस्ति 26 गते हाम्रो हरि सरको र उहाँको सँगै
सेलिब्रेसन गर्नुभएको छ। ल,
एकै दिन
जन्मोत्सव एकै दिन।
रमेश सरको पनि हाम्रो स्याङ्जा टेलिभिजन एन्ड एफएमको स्टेसन
त्यही भएर त लाइन लाएर मिलाएर अघि पछि गराउनु भएन नि त एउटै बर्थडे गर्ने।
त्यही भएर मैले भने नि ह्याप्पी बर्थडेमा सेम टु you भन्न पाउने हामी दुइटा छौँ क्या।
म्यानेजर Ramesh Godar सरको,
एउटाले चाहिँ भन्यो अर्कालाई सेम टु you भन्न पाइने कहाँ पाइन्छ भनेर।
रमेश सरको र हरि सरको बर्थडे एकै दिन परेको कारणले भएर आज
साल पनि एउटै हो कि होइन? म बुढो होला नि
एउटै हो।
हो। त्यति बेला हस्पिटल जाने चलन भयो भए बल्ल बल्ल बेडामा भइने रहेछ होइन। हस्पिटल जाने चलन नभए
ल भाइ धन्यवाद।
आज धेरैको भयो नि त बर्थडे त्यहाँ।
चारजनाको बर्थडे एकै दिनमा हाम्रो, चारजना पाँचजना हो, छजना।
ए मनोज सर, हजुर आफूलाई छुट्यो क्या फेरि पहिले पाएको?
विजयको सरी सरी, होइन अघि मैले त्यहाँ फोटो हेर्दै गर्दाखेरि के भयो भने
एकदम अपडेट हुनुपर्छ यो कुराहरूमा, अलिक नरमाइलो लाग्छ मलाई एउटा कुरा, सही कुरा हो।
होइन अघि
साथीभाइहरूको अघिल्लो
एउटा फेरि सामाजिक सञ्जालमा पनि बर्थडे एउटै मान्छेको वर्षमा 4-5 चोटि देखाउँदो रहेछ।
प्रयास के पनि गरेको होइन, कहिलेदेखि रहेछ भने एकदिन बिहान खोज्ने प्रयास पनि गरेको, गर्दा गर्दै पछि ह्याङ भयो, चढियो।
यो सालको सबैजना सबैजना भित्र राखेर।
हजुर
हरि सर, र जन्मदिनको शुभकामना छ है।
पास।
ल, अब हामी केक खानेछौँ। सहयात्री कोअपरेटिभ लिमिटेडको हिजो वार्षिक उत्सव, आज टिम्स रेस्टो पार्टी प्यालेसको आज चाहिँ वार्षिक उत्सव एक दिनको फरकमा भइरहेको छ र आज हामी लगातार हिजो र आज यो चाहिँ हाम्रो संस्थाहरूको चाहिँ एनिभर्सरी सेलिब्रेसन गर्दैछौँ। अहिले
के अरे
केक अब काटिसकेको छ र खुसीको कुरा आज हाम्रो टिम्स रेस्टुरेन्ट पार्टी प्यालेसको चाहिँ एनिभर्सरी र हाम्रो म्यानेजर सन्जु गोदारको पनि एकै दिन बर्थडे भएको हुँदा हामी आज यसको खुसियालीमा पनि अझ हर्षोल्लास साथ
मलाई नै आयो सानो खानेमा यहाँ सानो खाने
मासु चलाउनु न।
हामीले यो सेलिब्रेसन गरिरहेका छौँ।
खाने नखाने पाइने।
र अझ कुरा, यो महिनामा बर्थडे पर्नुहुने हाम्रो विमलजी, हाम्रो रमेश सर र म स्वयं र हरि सर लगायतको साथीहरूको आज चाहिँ यो बर्थडेको चाहिँ मायाको चिनहरू अध्यक्षज्यूले चाहिँ वितरण गरिसक्नु भएको छ।
यता त्यो बल्लतिरै राख्नु। ल चियर आयो।
किनभने 192 के के भएको
ए
हुन्छ।
अघि
ल साथीहरू केक खाइराख्नु भएको छ अहिले। खै गोविन्द सर केक खानु पर्यो, राजेन्द्र सर ल केक खानु पर्यो नि, डम्बर सर ल मिठो छ नि केक, विमल सर ल, माधव सर के छ, ठिक छ नि केक मिठो छ नि होइन?
ठिक छ हजुर।
अध्यक्षजी कस्तो छ केक?
ठिक
सञ्जय सर हो, हजुर अजय सर मिठो छ नि? ल ओके। ल म पनि अब केक खान्छु। अब सबै साथीहरूले खाइराख्नु भएको छ, म पनि खानु पर्यो। अब
त्यस्तो मिठो अहिले कमासहरूले जाने भनेकै
हाम्रो सर्भिसम्यानहरूले सर्भिस गरिरहनु पर्छ। अब हामी केक अब खाजाहरू खानेछौँ।
प्रोक्सीमा चाहिँ पनि दिएको छैन
अब दिनुभयो यो
आइपुगेको छ।
दिनु बस्यो
ल यो परिकारहरू सहयात्री पार्टी प्यालेसको यो खाजा सेट हो।
के अरे प्रोक्सीमा लिएको र जानु गइन्छ।
ल रोस्ट छ, चिउरा छ,
अनि जाने भनेपछि त्यहाँ पुग्छ
हामीले टाढा गयो।
अनि चनाहरू छ, परिकारहरू पाउन सक्नुहुन्छ।
पेसै हुन्न।
अब भेज आइटम पनि पाइन्छ भने यो नन भेज हो।
अहिले आज पठाइसक्यो अनुहारै चाहिँ भुसी आयो भनेर पठाएको।
त्यो परम्परा नै चाहियो।
24 घन्टा पहिला पुग्नु पर्ने हुन्छ। फेरि पुग्छ पुग्दैन भन्ने तयारीको लागि उनीहरूले पठाइसक्यो। मान्छे फिजिकल गयो भने काटियो, नभए फेरि
सहयात्री पार्टी प्यालेसको
मान्छेको त सोत त्यसको अर्थ रह्यो।
सञ्चालक समितिको साथीहरू हुनुहुन्छ।
यता हेर्नु, स्पिड यहाँबाट पहाडी।
फिजिकल चुप गर्नु।
हामी
के अरे अरू खानेकुरा के खाऊँ यसो भनौँ।
मटन कि चिकन हो बहिनी? मटन हो। ओके ल मटन आइटम।
अरू यो नखाने अरू कोही?
एक हप्ता पछि, एक हप्ताभित्रलाई।
हाम्रो रमेश सरको भेज हो। ल भेज आइटम चाहिँ लिइराख्नु भएको छ।
त्यतै हो नि।
टिम सहयात्री प्रा.लि. एवं टिम्स रेस्टुरेन्ट बार लजको हाम्रो एनिभर्सरी कार्यक्रम सम्पन्न भइसकेको छ। धेरै साथीहरू फर्किसक्नुभयो। अब म पनि फर्कने तयारीमा छु। अब थोरै हामीले आज हाम्रो प्रालीको टिम सहयात्री प्रालीको चाहिँ एनिभर्सरी सेलिब्रेसन गऱ्यौँ र हाम्रो म्यानेजरको पनि एनिभर्सरी सेलिब्रेसन गऱ्यौँ र त्यो यो महिनामा पर्ने हामी 3-4 जना साथीहरूको पनि बर्थडे सेलिब्रेसन गऱ्यौँ र थोरै खानपिनहरू पनि भयो। त्यसपछि अब हामी कार्यक्रमबाट हामी प्रस्थान गर्दैछौँ बिदा भएर। आजको भिडियोबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। केही थोरै धेरै थोरै ककटेल पार्टी पनि भयो, साथीहरू इन्जोय गर्नुभयो। यही हो साथीहरू। अब हजुरहरू पनि स्याङ्जा आएर बस्न चाहनुहुन्छ भने टिम सहयात्री प्रालीलाई सम्झनुहोस्, टिम्स रेस्टुरेन्ट बार एन्ड लजलाई सम्झनुहोस्। एकदम शान्त वातावरण, आनन्द रमणीय ठाउँ छ, एकदमै शीतलता, एकदम सरर चाहिँ कलकल बग्ने खोला छ यहाँ पछाडि, एकदमै आनन्दमय छ। रेस्टुरेन्ट बार लज सबै छ, अनि स्विमिङ पुल छ, क्याबिनहरू छ, अनि एट्याच सबै भएको छ। एकदमै पारिवारिक वातावरण सबै कुरा एकदम व्यवस्थित छ। आएर चाहिँ सबैजना भिजिट गरिदिनुहोस्, बसिदिनुहोस्। यहाँहरूलाई एकदमै हामी सुपथ मूल्यमा हामी चाहिँ व्यवस्थापन गर्नेछौँ र आजको भिडियोबाट यहाँहरूबाट बिदा हुन चाहन्छौँ। सबैलाई एकदमै धन्यवाद छ, भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरूप्रति एकदमै आभारी नमन व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।